तपाईले कुनै चल वा अचल सम्पत्ति खरिद गर्ने निर्णय गर्नुभयो, यसको लागि तपाईले बैना पनि भुक्तानी गर्नुभयो, तर केही समयपछि तपाईको विचार बदलियो, अब तपाई त्यो सम्पत्ति खरिद नगर्ने निर्णयमा पुग्नुभयो भने यस्तो अवस्थामा तपाईले बुझाउनु भएको रकम कसरी असुल उपर गर्न सकिन्छ त? हो, यो विषयमा धेरै साथीहरूले मलाई प्रश्न सोध्नु भएको रहेछ। आज हामी यही विषयमाथि संक्षिप्तमा चर्चा गर्नेछौँ। तपाईसँग बैना बट्टाको कागज हुनु पहिलो शर्त हो, किनभने तपाईले कुन सम्पत्तिको लागि कुन व्यक्तिलाई कुन मितिमा कति रकम भुक्तानी गर्नुभयो बैना बापत भन्ने कुरालाई त्यही बैना बट्टाको लिखतले पुष्टि गर्छ, प्रमाणित गर्छ। त्यसैले बैना बट्टाको कागज तपाईको हातमा हुनु सबैभन्दा पहिलो शर्त हो। सबै अवस्थामा बैना रकम फिर्ता नआउन सक्छ, तर धेरै अवस्थामा बैना रकम फिर्ता आउँछ। अब बैना रकम फिर्ता आउने अवस्था विद्यमान छ भने के कसरी फिर्ता पाइन्छ त? तपाईको मस्तिष्कमा अहिले यही प्रश्न दौडिरहेको हुन सक्छ। यसको लागि तपाईसँग दुईवटा विकल्प छ। पहिलो विकल्प मैले हरेक व्यक्तिलाई दिने विकल्प हो यो। सबैभन्दा पहिले तपाईले जग्गा धनीसँग गएर भेट्नुहोस्। यो कारणले गर्दा मैले तपाईको सम्पत्ति खरिद गर्न नसक्ने भएँ। यदि मैले तपाईको सम्पत्ति खरिद गरिदिएको भए तपाईले आफ्नो केही समस्याहरू समाधान गर्नुहुन्थ्यो होला, तर यो कारणले गर्दा मैले बाँकी रकम भुक्तानी गरेर तपाईको सम्पत्ति खरिद गर्न नसक्ने भएँ, यसको लागि मलाई माफ गर्नुहोस् र मेरो बैना रकम फिर्ता दिनुहोस् भनेर तपाईले पोलाइटलीसँग नम्र तरिकाले आफ्नो कुराहरू राख्नुहोस्। यदि जग्गा धनीले मानिदियो भने तपाईको समस्या यही बिन्दुबाट समाप्त भइहाल्यो, तपाईले बैना रकम फिर्ता पाइहाल्नुभयो। तर सबै अवस्थामा यो पहिलो विकल्पले काम नगर्न पनि सक्छ। व्यक्ति विशेषमा भर पर्ने कुरा हो यो, यो कसैलाई पनि बाध्यता हुन्न यो कुरामा। त्यसैले पहिलो विकल्पले काम नगरेको अवस्थामा तपाईसँग दोस्रो विकल्प छ। त्यो भनेको आफूलाई विश्वास लाग्ने आफ्नो नजिकको कानुन व्यवसायीसँग यस विषयमा आवश्यक परामर्श गर्ने। बैना रकम फिर्ता गर्ने सम्भावना छ कि छैन, फिर्ता आउने सम्भावना छ कि छैन, यदि छ भने के कस्तो मुद्दा अगाडि बढाउँदा हुन्छ भन्ने कुराको परामर्श तपाईले आफ्नो कानुन व्यवसायीसँग गर्नुहोस् र तपाईको कानुन व्यवसायी र तपाई भएर तपाईहरूले उपयुक्त मुद्दाको निर्धारण गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो कानुन व्यवसायीसँग परामर्श गर्दाखेरि ढिलो गर्नु हुँदैन, किनभने बैना रकम फिर्ता माग्नका निम्ति कानुनले केही निश्चित समय अवधि तोकिदिएको छ। यो समय अवधि पार भइसकेपछि तपाईको हातमा बैना बट्टाको कागज हुनु नहुनुको कुनै पनि अर्थ रहँदैन। त्यसैले समय छँदै जति सक्दो चाँडो आफ्नो कानुन व्यवसायीसँग भेटेर आवश्यक परामर्श गर्नुहोस् र आफ्नो बैना रकम फिर्ता पाउनका निम्ति आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउनुहोस्। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके।